यो मेरो 74 को निर्वाचन पश्चात म यो वडाको वडा अध्यक्षमा निर्वाचित भएँ। त्यतिखेर विकास निर्माणका काम, प्रशासनिक काम, पहिलो निर्वाचन भएको कारणले अलि अस्तव्यस्त नै थिए। त्यसपछि हामीले प्रशासनिक कामहरू आफ्नै कार्यालयबाट सेवा प्रवाह गर्दै आयौँ। साथसाथै विकास निर्माणका कुराहरूलाई अगाडि बढाइयो र हाम्रो यहाँ स्वास्थ्यको बाहिर सटरतिर भाडामा लिएर स्वास्थ्य संस्था सञ्चालन भएको थियो। पछि म निर्वाचित भइसकेपछि यसै वडा कार्यालयमा अगाडिको यो गाविस, पहिलाको गाविस भवनबाट हामीले सुरु गऱ्यौँ। त्यसपछि हामीले यतापट्टि स्वास्थ्यलाई हामीले छुट्टै गऱ्यौँ। खानेपानीको समस्या थियो, खानेपानीलाई हामीले अगाडि बढायौँ र खानेपानी अब दीर्घकालीन हिसाबले त हामी कहाँ स्रोत छैन, एउटा शिवपुरीबाट आउने खानेपानीको स्रोत छ, त्योबाट थोरै भागलाई मात्रै समेट्न सक्यो। त्यसपछि हामीले 16-17वटा चाहिँ हामीले बोरिङ मार्फत हाम्रो निर्वाचनको घोषणा पत्रमा पनि थियो, प्रतिबद्धता पत्रमा पनि उल्लेख भएको थियो, हामीले घर घरमा खानेपानी सहितको धारा वितरण गर्ने भन्ने कुरो थियो। त्यही अनुरूप हामीले बोरिङ मार्फत खानेपानीलाई सुचारू गरेका छौँ। पर्याप्त मात्रामा अझै पनि पुगेको छैन आम पब्लिकमा। बाटोघाटो प्राय हामीले धेरै काम सकेका छौँ। अब एक दुईवटा मेन बाटाहरू बाँकी छन्, अरू त सकिसकेका छन्। अब विद्यालयहरूमा शिक्षामा सुधार ल्याउनका लागि हामीले धेरै, हामी कहाँ 3टा सामुदायिक विद्यालय छन्, ती सामुदायिक विद्यालयहरूमा चाहिँ मावि नै हुन् र ती मावि विद्यालयहरूमा चाहिँ हामीले शैक्षिक सुधारका लागि भनेर विभिन्न कार्यक्रमहरू वडा मार्फत पनि हामीले सुरु गरायौँ र त्यो सँगसँगै हामी कहाँ यो रोजगारलाई लक्षित गरेर हामीले विभिन्न समूहहरूलाई चाहिँ नि सिपहरू सिकाउने, ट्रेनिङ तालिमहरू दिने कामहरू हामीले अगाडि बढायौँ र त्यो सँगसँगै हाम्रो अघिल्लो कार्यकाल टुङ्ग्यो र दोस्रो कार्यकालमा आइपुग्दाखेरि गर्नुपर्ने काम धेरै कामहरू अपुरा रहे र मेरो निर्वाचनको बेलामा मेरो आम वडावासीहरूसँग मेरो अनुरोध पनि थियो र यी अपुरा अधुरा काम पुरा गर्नका लागि तपाईहरूले पुनः मलाई एकचोटि निर्वाचित गरिदिनु भयो भने र तपाईहरूका यी समस्याहरू अपुरा योजनाहरू पुरा गर्न सक्छु भन्ने उद्देश्य लिएर म आम पब्लिकमा गएको थिएँ। पब्लिक आम वडावासीहरूले पनि मलाई त्यही अनुरूप पुनः नवीकरण गरिदिनु भयो र त्यसपछि हामीले अघिल्लो र यो पछिल्लो निर्वाचित भइसकेपछिका कुराहरूमा चाहिँ अब धेरै अपुरा कामहरू हामीले यो पछिल्लोचोटि निर्वाचित भएपछि मेरो कार्यकालमा चाहिँ पुरा भएका छन् र मैले चाहिँ नि समग्रमा भन्नुपर्दाखेरि अघिल्लो र पछिल्लो निर्वाचनमा खासै त्यस्तो तुलनात्मक भिन्नता मैले देखेको छैन। आम गरिरहेको कामलाई पूर्णता दिने काम अहिले पछिल्लोचोटि भएका छन्। प्राथमिकता भन्दा नि हामीले चाहिँ अब यो खानेपानीकै कुरालाई हामीले बढी जोड दिएका छौँ। खानेपानी अब अहिले मेलम्ची हाम्रो यो कपन क्षेत्रमा थिएन र हामीले अघिल्लै कार्यकालमा हामीले मेलम्ची खानेपानी आयोजनासँग अनुरोध गऱ्यौँ र त्यतिखेर अनुरोध गर्दाखेरि हाम्रो चाहिँ नि खानेपानी मेलम्ची आयोजनाको चाहिँ हाम्रो यस क्षेत्रभित्र थिएन, रिङ रोडभन्दा बाहिरलाई छैन भन्ने कुरो भएको थियो। हामीले त्यतिखेर चाहिँ सफल भयौँ कि हामीले यो क्षेत्रलाई पनि समेट्नुपर्छ भनेर हामी लाग्यौँ। मेलम्ची खानेपानी आयोजना चाहिँ अहिले हाम्रो यो क्षेत्रमा धेरै पाइपलाइनहरू विस्तार भएका छन् र अहिले त्यो भइसकेपछि खानेपानी चाहिँ धेरै समस्या भएको कारणले अहिले तत्काल हामीले चाहिँ नि माङ्गाल खानेपानी मार्फत जोरधारामा पनि हामीले त्यो माङ्गाल खानेपानीले पानी खसालेर हाम्रो पुरानै संरचना थिए, ती संरचना मार्फत चाहिँ अहिले पानी वितरण भएका छन्। त्यही अनुरूप हामीले यो बिन्दवासिनी क्षेत्रमा पनि आगमन टोलमा माङ्गाल खानेपानी मार्फत चाहिँ हामीले पानी ल्याएर धारा वितरण गरिसकेका छौँ।
त्यसपछि अहिले तत्कालै हामीले यो गुरुङ टोल, प्रगति चोक, खरीबोट एरिया चाहिँ हामीले माङकाल खानेपानी मार्फत ल्याएर हामीले वितरण गरिसकेका छौँ। र फेरि पनि हामीले अहिले भर्खरै चाहिँ नि बजेट विनियोजित गरेर पाइपलाइन विस्तारको लागि हामीले झन्डै 250 घरलाई चाहिँ पाइपलाइन विस्तार गर्नका लागि बजेट लोकेट गरेर अहिले माङकाल खानेपानीलाई नै जिम्मा दिएर त्यो सुरु गरेका छौँ। र हाम्रो प्राथमिकता भनेको अब बाटोघाटो त करिब करिब हामी कहाँ सम्पन्न भइसकेका छन्, बनिसकेका छन्, कोही पुनर्निर्माणकै क्रममा पनि छन्, ठेक्का टेन्डर लाएर बसिरहेका छन्, कोही चाहिँ अब ठेक्का टेन्डर हुने क्रममा छ। र पहिलो हामीले प्राथमिकता चाहिँ अहिले खानेपानीलाई दिएका छौँ। शिक्षण अवस्था भनेको हामी कहाँ अब 10वटा मावि छन् प्राइभेट र संस्थागत विद्यालयहरू गरी, जसमा सामुदायिक विद्यालय 3वटा छन् सामुदायिक माविहरू। अब यही सामुदायिक माविलाई हामीले एउटा प्राविधिक शिक्षा पनि हाम्रो वडामा इलेक्ट्रोनिक इन्जिनियरिङ पढाइ हुन्छ, +2 छ र अरू चाहिँ मावि छन्। अब यो +2मा हामीले इलेक्ट्रोनिक इन्जिनियरिङ पढाइ सुरु गरेको अघिल्लै कार्यकालमै हो र अहिलेसम्म हाम्रो यो चौथो ब्याच निस्किसक्यो, त्यहाँबाट 12 क्रस गरेर निस्किने विद्यार्थीहरू। र अब अरू भौतिक संरचनाहरू, विद्यालयका भौतिक संरचनाहरू अलि दयनीय नै थिए र भौतिक संरचनाहरूलाई हामीले फोकस गऱ्यौँ। त्यहाँ हुनुपर्ने विद्यालयमा हुनुपर्ने ल्याब, लाइब्रेरी जस्ता कुराहरू हामीले म्याथमेटिकको, साइन्सको, के अरे लाइब्रेरी पनि हामीले स्थापना गरेका छौँ र विद्यालयमा हुनुपर्ने संरचनाहरू र एलइडी बोर्ड मार्फत चाहिँ हाम्रो ग्राम शिक्षा स्कुलमा चाहिँ नि ब्ल्याक बोर्ड छैन, त्यहाँ सबै स्मार्ट बोर्ड मार्फत चाहिँ पढाइ सुरु गरेका छौँ। र यज्ञमतीमा पनि त्यस्तै छ, जनजागृतिमा पनि हाम्रो त्यस्तै छ र अरू 7वटा चाहिँ हाम्रो प्राइभेट मावि बोर्डिङ स्कुलहरू छन्। स्वास्थ्य हामी कहाँ अहिले हाम्रै वडामै पनि हाम्रो वडा कार्यालयसँगै स्वास्थ्य चौकी छ। पहिला यो पुरानो कपन गाविस हुँदाखेरिदेखिको कपन स्वास्थ्य चौकी भन्ने हो। यो चाहिँ बाहिर पब्लिकको घरमा भाडामा सटर लिएर राखेको अवस्था थियो। अहिले हामी आइसकेपछि यसलाई चाहिँ नि व्यवस्थित गरेर उसलाई आफ्नै भवन चाहिँ व्यवस्थापन गरेर अहिले त्यहीँबाट सेवा प्रवाह भएको छ। यहाँ ज्येष्ठ नागरिकहरूको चेक जाँचहरू हुन्छन्। अब यो महिना के अरे यो डेलिभरी हुने महिलाहरूको मासिक रूपमा भिडियो परीक्षण कार्यक्रम हामीले सुरु गरेका छौँ, चलिरहेको छ। र अन्य अब यो खोपहरू बालबालिकाहरूलाई लगाउने जुन खोपहरू छ, यो हाम्रो चाहिँ नि 4 ठाउँबाट खोप सञ्चालन गरेका छौँ यस वडाको। र यहाँ वडा कार्यालय यो स्वास्थ्य चौकीबाट पनि हाम्रो यो मासिक खोपहरू सुचारू गरिन्छ। अन्य भ्याक्सिनहरू र यहाँबाट लगाउनु पर्ने दिनुपर्ने सेवाहरू चाहिँ हाम्रो यहीँ स्वास्थ्य चौकीबाटै दिइरहेको छ। अब खेलकुदको क्षेत्रमा हामीले अब हाम्रो यो 11 नम्बर वडामा खेलकुदको मैदानहरू थिएनन्। अहिले हामीले खेलकुद मैदान बनाएका छौँ। यो लसुनटारमा खेलकुद मैदान निर्माण गरिराख्दाखेरि त्यहाँ चाहिँ हामीले एउटा सामुदायिक भवन, त्यहाँ एउटा चिल्ड्रेन पार्क सहितको सोच बनाएका छौँ। खेल मैदान हामीले निर्माण गरिसक्यौँ। अब त्यसलाई अहिले नै यसै सालबाट हामीले दसैँमा एउटा खेलकुद कार्यक्रम त्यहीबाट चाहिँ उद्घाटन गर्ने भन्ने हाम्रो सोच छ। र अर्को कुरो हामीले बहुवर्षीय ठेक्का टेन्डर मार्फत चाहिँ नि हाम्रो ब्याडमिन्टन इन्डोर कभर्ड हल चाहिँ हामीले जगडोलमा ठेक्का टेन्डर लागेको छ। यसपालि ठेक्का टेन्डर भएर काम सुरु हुँदैछ। अर्को हामीले यो शहीद स्मारक, शहीद पार्कसँगै रहेको एउटा चाहिँ नि बुढानीलकण्ठपट्टिको खुल्ला जग्गामा चाहिँ हामीले खुल्ला फुटसल को चाहिँ नि अहिले बजेट विनियोजित गरेर त्यहाँ काम सुरु गर्ने अवस्थामा हामी पुगेका छौँ। यसपालि त्यहाँ काम सुरु भएर त्यो चाहिँ आगो चाहिँ हामीले त्यसलाई चाहिँ सम्पन्न भएको देख्न पाउँछौँ।
हामी कहाँ अन्य सेवाहरू, प्रशासनिक सेवाहरू त हामीले डिजिटल मार्फतै गरेका छौँ र यो क्यास पिएको चाहिँ नि बिल भाउचरको लागि, क्यास पिएको लागि हामीले यो क्युआर राखेका थियौँ। क्युआर चाहिँ हाम्रो उसले महालेखाले चाहिँ त्यसलाई मान्यता नदिएको कारणले अहिले रोकिएको छ। अहिले क्यासै पे गर्नुपर्ने छ। उसले छुट्टै चाहिँ नि सफ्टवेयर डेभलप गर्नुपर्छ, छुट्टै सफ्टवेयर मार्फत चाहिँ नि त्यो क्युआर राख्नुपर्छ भन्ने कुरो भएको कारणले अहिले चाहिँ हामीले क्यास पिएको चाहिँ हामीले क्यासैबाट गरेका छौँ। अन्य चाहिँ डिजिटल मार्फतै हामीले सेवा सुविधाहरू दिने कामहरू गरेका छौँ। हामीले अब यो सार्वजनिकरण पनि हामीले गर्ने गरेका छौँ, यो सार्वजनिक सुनाइ पनि गर्ने गरेका छौँ र गर्दाखेरि यहाँ वडा कार्यालयले दिनुपर्ने सेवामा चाहिँ कन्जुसाइ गर्यो, हामीलाई सेवा दिएन, जनप्रतिनिधिहरूले हामीलाई हेरेनन् भन्ने गुनासो चाहिँ अहिलेसम्म सुन्नु परेको छैन। त्यो हिसाबले हामीले अगाडि बढेका छौँ। आम पब्लिकहरू खुसी हुनुहुन्छ वडा कार्यालयमा, जनप्रतिनिधिलाई बाटामा भेट्दाखेरि पनि, टोलमा भेट्दाखेरि पनि तपाईँहरूले राम्रो गर्नुभएको छ भन्ने कुरो पाएका छौँ। अब बाहिर पनि बाहिरिया कुरा पनि हामी कहाँ त्यति बिना आएको छैन। हामी कहाँ धेरै कुराहरू बाहिर अन्यत्र सुनिन्छ, तर हाम्रो वडामा त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म। आम वडावासीहरू खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ। अब यो हामीले सार्वजनिक जग्गा संरक्षणका लागि हामी कहाँ त्यस्तो सार्वजनिक जग्गा अतिक्रमण गरेर खाने धेरैभन्दा धेरै कम छ, तर सार्वजनिक जग्गा हामी कहाँ थुप्रै छ। सार्वजनिक जग्गा थुप्रै हुँदाहुँदै पनि अलिकति हामीलाई युजलेस टाइपको, अलि भिरालो पाखो यस्तो टाइपको चाहिँ नि सार्वजनिक जग्गा भएको कारणले हामीलाई विकास निर्माणको पार्क बनाउन अलि समस्या छ, अलि समथर भाग छैन, अलि भिरालो पाखाहरू छन्। तैपनि हामीले तिनीहरूलाई संरक्षण गरेर घेराबारा, काहीँ घेराबारा गरेका छौँ, काहीँ वृक्षारोपण गरेर त्यसलाई संरक्षण गर्ने काम गरेका छौँ। र पार्क बनाउने कुरोमा हामीले एउटा ठेक्का टेन्डर लागेको छ, जङ्गलादेवी मन्दिर छेउको सार्वजनिक 7 रोपनी जग्गालाई हामीले त्यसलाई संरक्षण गरेका छौँ र त्यसमा चाहिँ हुनुपर्ने पार्क निर्माणका लागि चाहिने पूर्वाधारहरू हामीले डिपिआर मार्फत अहिले ठेक्का टेन्डर लागेको छ। यसैपालिबाट अब त्यो काम पनि सुरु हुन्छ। र एउटा पार्क चाहिँ नि च्यानडाँडा पार्क भन्ने पोइन्टारमा छ, त्यसको घेराबारा संरक्षण भइसकेको छ। त्यसमा एउटा भवन बनिएको छ, स्तूपा बनिरहेको छ र त्यहाँ पार्क बनाउने काम भइसकेको छ। र अन्य सार्वजनिक जग्गाहरूमा पनि हामीले पार्क बनाउनका लागि यसपालि बजेट लोकेट गरेर यो काफलडोलमा 2.5 रोपनी जग्गा एउटा व्यक्तिको संरक्षणमा रहेको जग्गा हामीले अब त्यसलाई बुढानीलकण्ठ नगरपालिका वडाको मातहतमा ल्याउनलाई हामीले प्रोसेस गरेका छौँ। बजेट पनि विनियोजित गरिसकेका छौँ। त्यहाँ अलिकति प्राविधिक मालपोत नापीको चाहिँ नि वरिपरिका जग्गाहरू हालसाबिकका क्रममा रहेका कारणले हामीले त्यसलाई चाहिँ अब घेराबाराका लागि हामी लागिरहेका छौँ। अब हामीले यो वडाभित्र खेलकुद, सार्वजनिक जग्गा संरक्षण गरी हामी कहाँ त्यस्ता पूर्वाधारहरू थिएनन् र हामीले भर्खर सुरु गरेर अब काहीँ सार्वजनिक जग्गा संरक्षण खेल मैदान निकालेका छौँ, काहीँ सार्वजनिक जग्गा संरक्षण गरेर त्यसलाई पार्कमा परिणत गरेका छौँ, काहीँ संरक्षण गरेर ठेक्का टेन्डर लागिसकेका छ, काहीँ चाहिँ हामीले अब त्यसलाई बजेट यसपालि विनियोजित गरेका छौँ पार्क निर्माणका लागि भनेर। अब त्यो चाहिँ व्यक्तिहरूले चाहिँ भोगचलन गरिरहेको जग्गाहरूलाई हामीले आफ्नो मातहतमा ल्याएर त्यसलाई बढाउनु पर्ने कुराहरू छ। हस्, धन्यवाद।